नमस्कार, कार्यक्रम सुशासन सवालमा तपाईलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले सार्वजनिक निकाय र सरकारी निकायले दिने सेवा र तपाईँ हामीले लिने सेवा कसरी छिटो, छरितो, पारदर्शी र झन्झटरहित बनाउन सकिन्छ भन्ने विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। सार्वजनिक निकायले प्रदान गर्ने कुनै पनि सेवा झन्झटरहित र पारदर्शी हुनु आजको आवश्यकता हो र सरकारी र सार्वजनिक निकायले दिने सेवालाई जति सक्दो छिटो, छरितो र पारदर्शी बनाउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। ती कार्यक्रमहरूलाई हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्दछौँ। प्रजातन्त्रको पुनर्बहालीपछि 2047 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो। आयोग स्थापना हुनुभन्दा अगाडिदेखि नै यसको मर्म र भावना अनुरूप काम गर्ने गरी नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 मा अख्तियार दुरुपयोग निवारण आयोगको गठन गर्ने व्यवस्था भएसँगै नेपालमा पहिलो पटक भ्रष्टाचार विरुद्ध संवैधानिक व्यवस्था भएको पाइन्छ। तत्कालीन समयमा भ्रष्टाचार सम्बन्धी उजुरी र मुद्दाहरू धेरै न्यून पर्ने भए पनि सुशासन स्थापित गर्ने र गराउने सवालमा आयोग निरन्तर लागि परेको थियो। आयोगले सरकारी वा सार्वजनिक पदमा रहेर निश्चित जिम्मेवारी पाएको व्यक्तिले आफ्नो जिम्मेवारी बिना शर्त पूरा गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउँदै आएको छ। आयोगले बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, दान, दातव्य, उपहार वा चन्दा लिने, कमिसन लिने, राजस्व चुहावट गर्ने, गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने, गलत लिखत तयार गर्ने, गलत अनुवाद गर्ने, सरकारी कागजात सच्याउने, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी व्यापार व्यवसाय गर्ने, नपाएको ओहदा पाए भन्ने, झुटा विवरण दिने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, गैरकानुनी दबाब दिने, गलत प्रतिवेदन दिने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने कार्यलाई भ्रष्टाचारजन्य कार्यका रूपमा लिएको छ। नेपालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठनको व्यवस्था गरिएको छ भने यसको काम, कर्तव्य र अधिकारका बारेमा पनि व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29 वर्षको इतिहासमा सबैभन्दा सफल आर्थिक वर्षका रूपमा 2075-76 लिएको छ। यसै सन्दर्भमा प्रमुख आयुक्त नवीन कुमार घिमिरेसँग गरिएको कुराकानीमा आधारित सामग्री अबको पालोमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको सहकार्यमा सुशासन सवाल कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। म यो कार्यक्रमको चाहिँ लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि भ्रष्टाचार, मैले गत वर्षको वार्षिकोत्सव कार्यक्रममा पनि अडिटोरियममा सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्री सहितको उपस्थिति थियो, त्यहाँ पनि मैले भनेको थिएँ भ्रष्टाचारका सम्बन्धमा मौन रहनु झन् ठुलो भ्रष्टाचार हो। त्यो मौनतालाई चिर्नुपर्छ र त्यो मौनतालाई चिर्नको लागि नै नेपाली समाज, नेपाली नागरिक समाज, सञ्चार क्षेत्र त्यही हिसाबमा सक्रिय रहनुपर्छ भन्ने मलाई लाग्छ। म त्यसको अपेक्षा पनि राख्छु र हातेमालो गरेर अगाडि बढ्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसको प्रमुख आयुक्तको रूपमा म चाहिँ तयार छु र त्यो मेरो प्रतिबद्धता पनि हो।
संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धका विभिन्न कामहरू गर्दै आइरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि आयोगले चालेका कदमहरूमा सेवाग्राही, प्रहरी, प्रशासन लगायतको साथ र सहयोग हुने हो भने यसलाई अझै चुस्त दुरुस्त बनाउँदै उद्देश्य केन्द्रित काममा सफलता हात पार्न सकिने आयोगले विश्वास लिएको छ। आयोगले बदलिदो समयसँगै आफ्नो क्षेत्र र सहकार्यलाई पनि अझै फराकिलो बनाउँदै गएको छ, जसले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न थप सहयोग पुगिरहेको छ।
भ्रष्टाचार नियन्त्रण, सुशासनको स्थापना र सर्वसाधारण नेपाली जनतालाई सेवा, सरल र सुलभ सेवा प्रवाह अहिलेको मुख्य चुनौती हो। यो चुनौतीको सम्बोधन अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले अथवा नेपाल सरकार एक्लैले मात्र गर्न सक्दैन। यसका लागि नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू, नागरिक समाज, सञ्चार क्षेत्र सबैको समन्वयात्मक र एकीकृत प्रयास मात्र यसलाई सेवा गर्न स्थापित गर्न सकिन्छ। सुशासनको प्रत्याभूति जनतालाई दिन सक्यो भने मात्रै सरकारप्रतिको सकारात्मक धारणा नेपाली जनताले सिर्जना गर्न सक्ने, निर्माण गर्न सक्ने हो र त्यही सकारात्मक धारणाले मात्रै सरकार हुनुको सार्थकता पनि स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सबै नागरिक समाज, सञ्चार क्षेत्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नेपाल सरकारका सरकारवाला निकायहरू सबैको एकीकृत र सामूहिक समन्वयात्मक प्रयत्न चाहिँ अनि अपरिहार्य छ भन्ने मलाई लाग्छ।
उजुरी, फर्स्यौट र विस्तृत अनुसन्धानको कार्यमा उल्लेख्य सफलता हात पारेको आयोगले भ्रष्टाचार नियन्त्रणका सबै उपायहरूलाई अवलम्बन गर्दै अगाडि बढ्ने योजनाका साथ यस आर्थिक वर्षमा आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधनको प्रक्रियामा छौँ। नेपाल सरकार मन्त्री परिषदले केही समय अगाडि मात्रै त्यसलाई स्वीकृति प्रदान गरेको छ र अब सामान्य संसदमा त्यो दर्ता हुने प्रक्रियामा रहेको छ मन्त्री परिषदमा। एउटा कुरा त्यो। अब त्यो आइसकेपछि हाम्रो सोच चाहिँ अब त्यसलाई त्यस अन्तर्गत नियमावलीहरू परिमार्जन गर्ने, संशोधन गर्ने र एउटा एकीकृत दिग्दर्शन, अख्तियार दुरुपयोग अनुसन्धानको सम्पूर्ण कार्यविधि ऐन र नियमलाई समेटेर एउटा एकीकृत दिग्दर्शन बनाउने सोच पनि राखिएको छ। त अघि नै मैले भने हाम्रो बाहिरका सबै कार्यालयमा एउटा इन्जिनियरिङ ल्याब स्थापना गर्ने सोच पनि हामीले बनाएका छौँ र आगामी वर्षमा नागरिक समाज र सञ्चार क्षेत्रसँग जुन संवादको प्रक्रिया छ त्यसलाई जीवन्तता प्रदान गर्ने सोच पनि राखिएको छ। र सबैभन्दा अर्को हाम्रो अनुसन्धान प्रक्रियालाई इन्टेलिजेन्स बेस्ड बनाउने र टेक्नोलोजी बेस्ड बनाएर लैजाने प्रक्रियामा हामी लागेको छौँ। र हामी दुईटा चरणमा टेक्नोलोजी बेस्ड भनेको चाहिँ दुईटा चरणमा काम गर्दैछौँ। हाम्रो पहिलो उद्देश्य भनेको लेस पेपर इन CIA, कमभन्दा कम कागज प्रयोग गरेर अख्तियार दुरुपयोग अनुसन्धानको कार्यप्रणालीलाई व्यवस्थित गर्ने र त्यसको अल्टिमेट गोल भनेको चाहिँ पेपरलेस CIA बनाउने नै हो। पछि गएर कागजविहीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउने दिशातर्फ हामी चाहिँ निर्देशित छौँ। अहिले एउटा सफ्टवेयर निर्माण भएको छ र यो अनलाइन सिस्टम स्थापित गर्ने प्रयत्न भइरहेको छ। त्यसका लागि हामीले एकजना IT विज्ञलाई पनि अहिले कन्ट्र्याक्टमा यहाँ चाहिँ केही समयका लागि राखेका छौँ र त्यो प्रक्रिया यहाँका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरूमा पनि अगाडि बढिराखेको अवस्था चाहिँ हो।
आम सेवाग्राहीहरूलाई सुशासनको प्रत्याभूति हुने गरी सेवा प्रवाहमा सार्वजनिक पदमा रहेका सेवा प्रदायकलाई जिम्मेवार बनाउने काममा आयोग निरन्तर लागिरहेको छ। आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले जिम्मेवार सेवा प्रदायक र जिम्मेवार सेवाग्राही भन्ने सकारात्मक सोचका साथ सामूहिक प्रयासमा जोड दिन सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अब अहिले इस्यु चाहिँ अलि बढी स्थानीय तहको चाहिँ छ, तथापि त्यसलाई अझ हामीले गहन रूपमा स्थानीय तहमा भएका काम कारवाहीहरूको बारेमा अध्ययन अनुसन्धान गर्नु जरुरी छ, जसले गर्दाखेरि चाहिँ जनताले सुशासनको अनुभूति गर्न सकुन्। अब जनप्रतिनिधिहरू पनि आउनु भएको छ, उहाँहरूको सुरुमा अलिकति केही गरौँ भन्ने पनि होला, तथापि त्यसलाई नियमसम्मत रूपले एउटा काम कारवाही अगाडि बढाएर छ भने त हामीले धेरै अनुसन्धानको दायरामा ल्याउनु जरुरी पनि छैन। र त्यस्तै अरू एरियाहरू भनेको चाहिँ हाम्रो अहिले हामीले प्राथमिकता राखेको एरियाहरू चाहिँ अलि बढी इन्भेस्टमेन्ट हुने एरिया, लगानी हुने विकास निर्माणका कामहरू जहाँ चाहिँ करप्सनको गुन्जाइस अलि बढी हुन्छ, प्रोभाबिलिटी सम्भावना, अब ठ्याक्कै हुन्छ भन्ने कुरा त आएन, सम्भावना बढी हुन्छ, ती क्षेत्रलाई नै हामीले हाम्रो प्राथमिकतामा चाहिँ राखेका छौँ। र हामी एउटा टिम स्पिरिटमा र यी क्षेत्रहरू हाम्रो इन्टेलिजेन्सले पनि एकदम राम्रो इन्फर्मेसनहरू ल्याइरहेको चाहिँ हुन्छ, त्यसलाई उपयोग गर्दै हामीले अलिकति भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिनेतर्फ चाहिँ आयोग अग्रसर भएको चाहिँ छ। तर यसका धेरै चुनौतीहरू पनि छन्, तर त्यो चुनौतीहरूलाई हामीले सामूहिक रूपमा चाहिँ त्यसलाई निरूपण गर्दै सामना गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ।
आयुक्त जोशीले भ्रष्टाचार नियन्त्रणमा मिलेको सफलताका बारेमा सबैले जान्न र थाहा पाउन सके यसको प्रभावकारी कार्यान्वयनमा थप सहयोग पुग्ने बताउनु भएको छ।
आयोगले गरेका विभिन्न चरण, उजुरी प्राप्त भएदेखि उजुरीको निरूपणसम्मको, अभियोजनसम्मको विभिन्न चरणका हामीले चाहिँ अवलम्बन गरेका प्रक्रियाहरू र काम कारवाहीको बारेमा चाहिँ अब सर्वसाधारणलाई समेत जानकारी प्राप्त हुनेछ र सोबाट हामीले पृष्ठपोषण समेत प्राप्त गर्नेछौँ र यसबाट आगामी दिनमा हामीले हाम्रो अनुसन्धान तथा अभियोजनको प्रक्रियालाई, प्रणालीलाई चाहिँ अझ सबल र सुदृढ बनाउँदै जाने कुरामा चाहिँ यसले मद्दत पुर्याउनेछ, सघाउ पुर्याउनेछ भन्ने आशा गरेको छु।
टाढा टाढा रहेका, दुर्गम स्थानमा रहेका नेपालीहरूले समेत सुशासनमा हामीले पुर्याएको भूमिका र सुशासनमा उहाँहरू नेपालीहरू, सर्वसाधारण नेपालीहरूले कस्तो भूमिका निभाउनुपर्छ भन्ने सूचनाहरू पनि पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। सुशासन कायम गर्नको लागि एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेछ, जुन संवैधानिक आयोग रहेछ र जसले स्वतन्त्र रूपमा काम गर्दो रहेछ, जसले सुशासन कायम गर्नेतर्फ धेरै काम गरिरहेको छ भन्ने कुरा यसबाट थाहा पाउन सक्छन् भन्ने मलाई विश्वास लागेको छ।
आफ्नै पद्धति र प्रक्रियाबाट सूक्ष्म तरिकाले उजुरीहरूलाई हेर्ने आयोगको अहिलेको सफलता टिम स्पिरिटको उपज भएको आयुक्त डाक्टर सावित्री थापा गुरुङले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा टिम स्पिरिटमा जान्छ, टिम स्पिरिटमा काम गर्छ। अब हामी कहाँ आएका उजुरीहरू पहिला स्क्रिनिङ कमिटीमा जान्छ अनि त्यो स्क्रिनिङ कमिटीले यदि कुनै उजुरीमा केही कुरा लुकेको छ, केही हेर्न पर्ने कुरा छ भने मात्र त्यसलाई अगाडि बढाउँछ। कतिपय बिना सन्दर्भको उजुरीहरूलाई त्यत्तिकै हामीले तामेलमा राख्छौँ, त्यसलाई अगाडि बढाउँदैनौँ। त्यसपछि अनि सामान्य रूपमा प्रारम्भिक अनुसन्धान हुन्छ। प्रारम्भिक अनुसन्धानमा केही देखियो, केही अझ गहिरेर जानुपर्ने सम्भावना छ अथवा भ्रष्टाचारको सम्भावना छ भने त्यो विस्तृतमा जान्छ। अनि विस्तृतमा गइसकेपछि अनुसन्धान अधिकृतहरू तोकिन्छ। उनीहरूले पहिलो 3 महिनामा अनुसन्धान गर्छन्, त्यसमा सकेन भने अर्को दोस्रो 3 महिनाको थप पाउँछन्, थप समय पाउँछन्। त्यस्तै गरेर सकेसम्म दुईचोटिमा, कुनै कुनै त एकपटकमा पनि सकिन्छ। गरेर सकिसकेपछि उनीहरूले अब के देख्छन्, त्यसमा भ्रष्टाचार भएको देख्छन् अथवा सामान्य अनुचित कार्य भएको देख्छन् भने अनि त्यो हाम्रो आयोग समक्ष पेश गर्छन्।
भ्रष्टाचार नियन्त्रणका लागि बहुआयामिक क्षेत्रमा काम गर्दै आएको आयोगले विभिन्न क्षेत्रीय कार्यालय मार्फत हरेक जिल्लामा पुगेर काम गर्दै आइरहेको छ।
आम नेपाली जनतामा यो चाहिँ सुशासनका लागि यी विषयहरू आयोगले पस्कने, आयोगले चाहिँ आयोगका गतिविधिहरूलाई हेर्नुहोस् है, आयोगलाई सुझाव दिनुहोस्। तपाईँको गाउँ टोल छिमेक अथवा सरकारी निकायहरू, तपाईँले सेवा लिनुपर्ने निकायहरूमा चाहिँ जहाँ गुनासाहरू छन् त्यसका सम्बन्धमा आयोगको ढोका सधैँ ढकढक्याउनुहोस्। आयोगलाई सधैँ चाहिँ उजुरी गुनासा विभिन्न माध्यमबाट दिन सक्नुहुन्छ। हाम्रो 107 नम्बरको चाहिँ हटलाइन टेलिफोन नम्बर पनि छ। हामी इमेल र अरू माध्यमबाट पनि उजुरीहरू लिन्छौँ। त्यो उजुरीहरू चाहिँ हामी सधैँ स्वागत गर्छौँ। त्यसमा तथ्यहरू, सूचनाहरू, यथार्थपरक उजुरीहरू चाहिँ आओस्, त्यसलाई हामी स्वागत गर्छौँ। र सुशासन अहिलेको सन्दर्भमा एकदम जल्दोबल्दो इस्यु हो। हामी विकास निर्माणको आवश्यकताको कुरा गर्छौँ। विकास निर्माण, सेवा प्रदान सबै विषयमा भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण र सुशासन नभइकन त्यसले सार्थकता पाउँदैन, देशले समृद्धि र विकास पनि हासिल गर्न सक्दैन। त्यसैले सम्पूर्ण नागरिकले सुशासनको लागि आयोगको एउटा चाहिँ आयोगको सहयोगीको रूपमा सधैँ पहरेदार भएर काम गर्नुपर्छ। त्यो चाहिँ त्यसतर्फ अभिप्रेरित हुन सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्दछु।
सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने र दोषी पाइए कारबाहीका लागि अदालतमा मुद्दा दायर गर्ने जिम्मेवारी पाएको आयोगले आफ्नो कार्यक्षमतालाई बढाउँदै भ्रष्टाचारका मुद्दालाई थप व्यवस्थित र तथ्यपरक बनाउँदै जाने गरी संयन्त्र निर्माण गरिरहेको छ।
आयोगमा पर्न आएका सबै उजुरीहरूलाई मेरै संयोजकत्वमा केलाइन्छ। यहाँ स्क्रिनिङ कमिटी भन्ने छ। प्रत्येक आइतबार र बुधबार हामी बस्छौँ र त्यो स्क्रिनिङ कमिटीले चाहिँ विभिन्न कोणबाट पर्न आएका उजुरीहरू, त्यसको तथ्यपरकता, उजुरीमा सूचनाको पर्याप्तता, उजुरीको विश्वसनीयता जस्ता कुराहरूलाई ग्रहण गरेर, छानबिन गरेर, विश्लेषण गरेर अनि आयोगमा यो उजुरी चाहिँ थप अनुसन्धान गर्नुपर्छ, यो उजुरीहरूलाई चाहिँ थप अनुसन्धान गर्नु पर्दैन भन्ने हिसाबले सिफारिस पेस गरेर निर्णय हुने काम हुन्छ। यसरी चाहिँ प्रशासनिक चाहिँ सिङ्गो टिम आयोगको सफलताको लागि कार्यरत छ।
सार्वजनिक पद धारण गरेका वा अन्य जो कोही पनि आफ्नो काम र जिम्मेवारीप्रति पूर्ण वफादार भई बिना शर्त काम गर्न सक्ने बन्न र बनाउन सक्यौँ भने हामीले परिकल्पना गरेको भ्रष्टाचार रहित सुशासनयुक्त समाज निर्माण गर्न सकिनेछ। बदलिँदो समयसँगै आयोगले पनि आफ्नो कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउँदै परिष्कृत र परिमार्जित गर्दै अगाडि बढेको छ। आयोगको सभाहलमा भएको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ताले आफ्नो 29 वर्षको इतिहासमा सबैभन्दा सफल आर्थिक वर्ष 2075-76 भएको दावी गर्नुभएको छ। प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा आफ्नो 29 वर्षको इतिहासमा सबैभन्दा बढी उजुरी परेको र मुद्दा फर्छ्यौट भएको जनाएको छ। आयोगको सभाहलमा भएको प्रवक्ता पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले भ्रष्टाचारको नियन्त्रण र न्यूनीकरण गर्दै सुशासनयुक्त व्यवस्था स्थापित गर्न दण्डात्मक, निरोधात्मक र प्रवर्धनात्मक रणनीतिलाई अङ्गीकार गरी कार्य सम्पादन गर्दै आएको बताउनुभयो।
प्रवर्धनात्मक काममा 69वटा अन्तर्क्रिया गोष्ठी विभिन्न स्थानीय तह र जिल्लाहरूमा आयोगले सम्पन्न गरेको छ। त्यसमा 7556 जनाको सहभागिता रहेको थियो। त्यसैगरी प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षकहरूलाई लक्षित गरेर 81वटा सामुदायिक शिक्षा कार्यक्रम सञ्चालन गर्यो, जसमा 7990 जनाको सहभागिता रहेको थियो। त्यसैगरी यो सूक्ष्म निगरानी र द्रुत कारवाही टोली बनाएर हामीले यो सेवा प्रवाह गर्ने कार्यालयमा मान्छेहरू चाहिँ हामीले सेवाग्राहीको भेषमा परिचालन गरेका छौँ र त्यसबाट हामीलाई सूचनाहरू प्राप्त भइरहेको छ र रङ्गे हात नियन्त्रणमा हाम्रो पक्राउ पर्ने मान्छेहरू धेरै बढेको कारण चाहिँ एउटा यो पनि हो भन्ने हाम्रो चाहिँ ठहर छ। अब म दण्डात्मक कार्यको बारेमा अलिकति यहाँ व्याख्या गर्न चाहन्छु। यो आयोगले यस वर्ष सम्मानित विशेष अदालतमा 351वटा मुद्दा चाहिँ दर्ता गराएको छ, मुद्दा दर्ता गराएको छ र यो सङ्ख्या भनेको आयोगको स्थापना भएको 29 वर्षको इतिहासमा सबैभन्दा बढी सङ्ख्या हो यो।
भ्रष्टाचार नियन्त्रणको ऐतिहासिक सफलता हात पार्दै अगाडि बढेको आयोगले उजुरी र फर्छ्यौटमा विश्वसनीयता पनि बढाउँदै गएको छ। आर्थिक वर्ष 2074-75 मा भन्दा 2075-76 मा आयोगको सफलता बढेको तथ्य आयोगले सार्वजनिक गरेको छ। आयोगमा आर्थिक वर्ष 2074-75 मा 19,448 उजुरी परेका थिए भने आर्थिक वर्ष 2075-76 मा 24,048 उजुरी परेका छन्। यस्तै गरी आयोगको फर्छ्यौटको सङ्ख्या 12,400 आर्थिक वर्ष 2074-75 मा थियो भने फर्छ्यौटको सङ्ख्या 2075-76 मा 15,611 पुगेको छ। यस्तै विस्तृत अनुसन्धानमा पनि आयोगले उल्लेख्य प्रगति गरेको छ। आर्थिक वर्ष 2074-75 मा 504वटा विस्तृत अनुसन्धान गरेको आयोगले 2075-76 मा 921वटा विस्तृत अनुसन्धान गरेको छ। भ्रष्टाचार भइसकेपछि कारवाही गर्ने दण्डात्मक कार्यका अलावा भ्रष्टाचार हुनै नदिनका लागि आयोगले प्रवर्धनात्मक तथा निरोधात्मक कार्यमा पनि जोड दिँदै आएको छ। आयोगले भ्रष्टाचार विरुद्धको सचेतना, सहयोग, सद्भाव, सरोकार र सहकार्य अभिवृद्धिका लागि विभिन्न कार्यक्रम पनि गर्दै आएको छ। यस किसिमका काम गर्दै जाने क्रममा आयोगलाई आर्थिक वर्ष 2074-75 मा भन्दा आर्थिक वर्ष 75-76 मा सफलता मिल्दै गएको देखिन्छ। आर्थिक वर्ष 2074-75 मा 194वटा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2075-76 मा 351वटा मुद्दा दर्ता भएका छन्। यस्तै अदालतबाट प्राप्त फैसला मध्येको सफलता दरमा पनि उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75 मा 67.82% सफलता प्राप्त गरेको आयोगले आर्थिक वर्ष 2075-76 मा 88.5% सफलता हात पारेको छ। यसैगरी आयोगको सक्रियता बढेसँगै रङ्गेहात कारबाहीमा पर्नेको सङ्ख्यामा पनि वृद्धि भएको छ।
आर्थिक वर्ष 2075-76मा 142वटा रङ्गेहात कारवाहीमा 200 जना विरुद्ध मुद्दा दायर गरिएको छ।
रङ्गेहात कारबाहीमा अहिले 142वटा रङ्गेहात कारबाहीमा 200 जना व्यक्तिलाई रङ्गेहात नियन्त्रण लिएको छ आयोगले यो वर्ष लिएको छ। र 200 जना मध्ये 161 राष्ट्रसेवक कर्मचारी अनि निर्वाचित मनोनित पदाधिकारी 7 जना, बिचौलिया लगायत अन्य व्यक्ति 32 जना रहेको छ। गत वर्ष यो रङ्गेहात कारबाही चाहिँ 97वटा रङ्गेहात कारबाही थियो भने यस वर्ष 142वटा कारबाहीमा 200 व्यक्ति रङ्गेहात नियन्त्रणमा रहेका छन्।
हरेक क्षेत्रमा सुशासन र व्यवस्थित कामका लागि अगाडि बढेको आयोगले निर्माणसँग सम्बन्धित उजुरीहरूको अनुसन्धान गर्न आयोगको कार्यालयमा निर्माण गुणस्तर परीक्षण प्रयोगशाला सुदृढीकरण गरी सञ्चालनमा ल्याएको छ। स्थानीय स्तरमै सार्वजनिक निर्माण कार्यको गुणस्तर परीक्षण गर्न आयोग मातहतका कार्यालयहरूमा इन्जिनियरिङ ल्याब स्थापना गर्ने नीति अनुरूप कार्य अगाडि बढाइएको आयोगले जनाएको छ। बदलिँदो सूचना प्रविधिको युगलाई आत्मसात गर्दै आयोगले आफ्नो मोबाइल एप्स मार्फत पनि उजुरी र प्रमाणहरू लिने कामलाई सुरुवात गरेको छ। यसबाट नागरिकले भ्रष्टाचारको जानकारी स्थलगत रूपमा तुरन्त मोबाइलबाटै प्रमाणसहित आयोगलाई दिन सक्ने व्यवस्था सिर्जना भएको छ। सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य छ। राज्यका सबै तह र निकायमा विधि र पद्धतिमा आधारित कार्य प्रणाली र सदाचारमूलक संस्कृति नभएसम्म भ्रष्टाचारजन्य प्रवृत्तिलाई निरुत्साहित गर्नु हामी सबैको दायित्व हो। भ्रष्टाचारमा संलग्न सबै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन सकिएमा मात्र भ्रष्टाचारजन्य प्रवृत्ति नियन्त्रण हुनेछ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार न्यूनीकरणका लागि विभिन्न सचेतनात्मक कार्यक्रमहरू पनि अगाडि बढाउँदै आएको छ। आफ्ना क्षेत्रीय कार्यालयहरू मार्फत आयोगले विभिन्न क्षेत्रमा गएर सचेतनाका कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा नेपालगञ्जमा भएको एउटा कार्यक्रमको प्रस्तुति अबको पालोमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा स्थानीय निकायका जनप्रतिनिधि र कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। सो अन्तर्क्रियामा जनप्रतिनिधिहरूले जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका कार्यहरूमा परेका उजुरीहरू आयोगले समयमै सुनवाई गर्नुपर्ने सुझाव दिएका छन्। आयोगमा दर्ता हुने गुनासोहरू बदनियतपूर्ण ढङ्गले उजुरी गर्नेहरूलाई पनि कारबाहीमा ल्याउनुपर्ने सुझाव समेत जनप्रतिनिधिहरूले राखेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले भ्रष्टाचार नियन्त्रणका लागि सबैजना चनाखो हुनुपर्ने धारणा राख्नु भएको थियो। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले स्थानीय निकायको निर्वाचन अघिका उजुरीहरूलाई आयोगले फर्छौट नगरेकोले गाउँपालिकाको नाउँमा दर्ता उजुरीको संख्या बढी देखिँदा आफूहरू भार थेगिरहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख गणेश गैरेले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा बाँके जिल्लामा गम्भीर प्रकृतिका भ्रष्टाचार सम्बन्धी 40वटा उजुरी दर्ता भएको उल्लेख रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त अन्तर्क्रियामा बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेल लगायतका वक्ताहरूले स्थानीय निकाय एवं कार्यालय प्रमुखहरू सुशासनमा गुणस्तरीयता प्रदान गर्दै अनियमित कर्महरूलाई रोक्न प्रतिबद्ध हुनुपर्ने बताउनु भएको थियो।
दर्शकवृन्द, बिना शर्त तपाईले लिने सेवा र सार्वजनिक अथवा सरकारी निकायले दिने सेवा पाउनुपर्छ, यसमा कुनै दुविधा छैन र जति सक्यो छिटो, छरितो र झन्झटरहित र पारदर्शी रूपमा पनि हामीले सेवा पाउनुपर्छ। त्यसका लागि तपाईँ हामी सबै सचेत बन्न सक्यौँ र सेवा दिने निकाय पनि जिम्मेवार बन्न सक्यो भने साँच्चीकै सुशासनयुक्त समाज निर्माण बन्न सक्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।